सबैलाई जय मसीह। बाइबलले बताउँदछ कि उहाँको धार्मिकताको खोजी गर, परमेश्वरको धार्मिकताको खोजी गर, सबै थोक तिमीहरूलाई थपिनेछ भनेको छ प्रियहरू। बाइबलमा तपाईँले कतै भेटाउनुहुन्न तिमीहरूले पैसाको खोजी गर भनेर प्रियहरू। पैसालाई खुट्टा मुनि राख्नु पर्दछ प्रियहरू। परमेश्वरको धार्मिकता खोजी गर, सबै थोक तिमीहरूलाई थपिनेछ भनेर भनेको छ प्रियहरू। सबै थोक हामीलाई थपिन्छ, किनभने हामीले परमेश्वरको राज्यको खोजी गऱ्यौँ भने धन मान सम्मान सबै परमेश्वरको धार्मिकताले नै ल्याउँदछ प्रियहरू। आफ्नो कोसिसले गर्न खोज्यो भने प्रियहरू व्यवस्थाद्वारा त्यो सिधै श्रापितमा भनेर गलाती 3:11 भन्छ प्रियहरू। व्यवस्थाका काममा भर पर्ने श्रापित हो भनेर बाइबलमा प्रत्यक्ष भनेको छ प्रियहरू। त्यसैले विश्वासी चाहिँ विश्वासद्वारा जिउँछ, धर्मी चाहिँ विश्वासद्वारा जिउँदछ भनेर भनेको छ। हामीले विश्वासद्वारा जिउन सिक्नुपर्छ प्रियहरू। पछाडि कुनै मानिसलाई कुनै स्रोत नबनाएर हामीले विश्वासद्वारा जिउने। जब विश्वासद्वारा नुहाले जहाज बनाए प्रियहरू, उहाँसँग केही पनि थिएन, एउटा बन्चरो बोकेर उहाँ जङ्गलमा जानुभएको, परमेश्वरले सब थोक जुटाउनु भयो। जब विश्वासद्वारा जहाज बनाउन सुरु गरे, उहाँले जहाज बनाए र जहाजभित्र सुरक्षा भयो प्रिय, सुरक्षित रहे प्रियहरू। त्यस्तै गरेर प्रियहरू हामी विश्वासद्वारा जिउनेछौँ। यस पृथ्वीमा हुँदा नै परमेश्वरले गर्नुभएका कार्यको घोषणा गर्नेछौँ प्रियहरू। अहिले धेरै सानो सानो भाइहरूले पनि भूत धपाउनु पर्ने, त्यो दुष्ट आत्मालाई खेदाउनु पर्ने हो, तर अहिले धेरै ठुला ठुला पास्टरले पनि खेदाउन सक्दैनन्, किनभने प्रियहरू तिनीहरू परमेश्वरको आवाज नसुनेर परमेश्वरको धन सम्पत्तिमा धेरै दिलो ज्यानले काम गर्ने प्रियहरू, अनि परमेश्वरको राज्यको लागि काम नगर्ने प्रियहरू, धार्मिकताको खोजी गर्ने प्रियहरू, तिनीहरूले प्रियहरू दुष्ट आत्मालाई त्यति सजिलै खेदाउन सक्दैनन् कि दुष्ट आत्मा भनेको तोपले कमिला मार्न सुहाउँदैन प्रियहरू। वचन भनेको प्रियहरू तोप हो, तर शैतान भनेको कमिला हो प्रियहरू। जब तोप पड्क्यो भने प्रियहरू कमिला त के देखिँदै देखिन प्रियहरू। जब हामी परमेश्वरको राज्य बोकेका मान्छेहरू गयौँ भने दुष्ट आत्मा त आफै भागेर जानुपर्ने प्रियहरू, त्यहाँ छोएर घचेर्दा पनि जाँदैन प्रियहरू धेरैले। किन हो त्यस्तो भनेपछि प्रियहरू त्यो आत्मिक संसारलाई नदेखेर प्रियहरू, यो संसारमा आत्मिक नभएर प्रियहरू, रुपैयाँ पैसाको मोहमा फसेर प्रियहरू, हामीले आत्मिक संसारलाई, हाम्रो तिनवटा आँखा हुन्छ, एउटा दुईवटा र आत्मिक आँखा। आत्मिक आँखाले आत्मिक संसारलाई हामीले छर्लङ्गै देख्नुपर्छ र त्यो आत्मिक आँखाले जब देख्न थाल्छ नि, अनि त्यस मान्छेले भूत आत्माहरू भागेका, आशिष आइरहेका, परमेश्वरको राज्यको लागि त्यसले नयाँ नयाँ दर्शन देख्न थाल्छ र त्यसको जीवनमा ठुलो आशिष आउँछ प्रियहरू। Thank you so much यो भिडियो हेर्नुभएको लागि। तपाईँलाई येशूले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।